फेरि पनि एउटा अब अलिकति यो खुसीको कुरा छ। अहिले भर्खर हामी चाहिँ यो ईश्वरी भुजेलको घरमा गएर आयौँ है। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ गणपति पूजा ल्याइरहनु भएको रहेछ। अनि त्यहाँपछि अब हामीले तपाईँहरूलाई भनेको जस्तै हामीले उहाँलाई भेट्यौँ। अनि भेटिसकेपछि चाहिँ उहाँहरूले चाहिँ साइन गर्नुभएको छ कि उहाँको दिदीबहिनीको हत्यारा, उहाँको छोरीहरूको हत्यारा, आन्टीको हत्यारा जो छ नेपाली ब्रो, उहाँलाई चाहिँ मृत्युदण्ड हुनुपर्छ भनेर उहाँले सिग्नेचर गर्नुभएको छ। अहिलेको लेटेस्ट अपडेट यति नै हो र अब कुनै नयाँ अपडेट आयो भने म तपाईँलाई बताउन चाहन्छु र हामीले केही क्षणपछि तपाईँहरूलाई चाहिँ त्यो भिडियोहरू सार्वजनिक गर्नेछौँ। अहिले हालसालै हामीले चाहिँ यो ठाउँ, यो बिउटार भन्ने एरियामा जहाँ हामी आयौँ, यहाँ चाहिँ कता चाहिँ ईश्वरी भुजेललाई चाहिँ नेपाली ब्रोले घाँटी रेटेर हत्या गरेको थियो अथवा खुकुरी प्रहार गरेर हत्या गरेको थियो र अन्त पछि यहाँका छिमेकीहरूको के धारणा रह्यो र साथसाथै उहाँको आमासँग र साथसाथै उहाँको दिदीहरूसँग, बहिनीहरूसँग हामीले केही छलफलका कुरा राखेका छौँ। त्यो कुरा फेरि तपाईँको माझ हामीले ल्याउनेछौँ है त। अहिलेलाई हामीलाई बिदा दिनुहोस्, धन्यवाद।